सम्पूर्ण दर्शकवृन्दलाई लासो फ्याबोला टासी दिलेक, म लोपेन टासी छेपेल। यो भिडियोमा पनि मैले 3 दिनको योगफल बताउने छु। किन भन्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ झनै झनै 7-8 दिन 10 दिन अगाडि नै दिनको चाहिँ जानकारी पायो भने चाहिँ राम्रो हुने रहेछ। धेरै कामहरू गर्नुको लागि चाहिँ अनि सजिलो हुने रहेछ। मलाई एकजनाले अस्तिको दिन फोन गर्नुभएको थियो सङ्खुवासभाबाट, हजुरले चाहिँ कम्तीमा पनि 7 दिन अगाडि चाहिँ यसरी भिडियो बनाएर हाल्नुहोस्, किन भन्दाखेरि चाहिँ हामीले चाहिँ हजुरको भिडियो सधैँ हेर्छौँ, तर 1-2 दिन अगाडि यसरी चाहिँ अब हामीले थाहा पाउँदाखेरि चाहिँ हामीले केही पनि गर्नु नसक्ने रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसैले गर्दाखेरि उहाँले चाहिँ सकेसम्म 10-15 दिन अगाडि नै तपाईँले यसरी चाहिँ भिडियो बनाएर हाल्नुभयो भने राम्रो हुन्थ्यो भनेर चाहिँ भन्नुभएको थियो। 10-15 दिन त होइन, अब 7-8 दिन 10 दिन अगाडिको चाहिँ मैले तपाईँहरूलाई जानकारी दिनेछु। त्यसैले गर्दाखेरि योभन्दा अगाडि पनि मैले 3 दिनको योगफलसँगै बताइदिएँ, त्योभन्दा अगाडि 2 दिनको बताएँ। अहिले यो भिडियोमा पनि मैले 3 दिनको योगफल सँगै बताइदिँदैछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार असार 3 गते जुन 17 तारिक छेपा सुम अर्थात् टिबेटन पाँचौँ महिना नुन धावाको चाहिँ 3 गते। अहिले यो भिडियो पोस्ट हुँदै गर्दाखेरि चाहिँ सागा धावा नै चलिरहेछ, सागा धावा सकेको छैन। सागा धावा चाहिँ सोमबार अन्तिम दिन हो, मङ्गलबारदेखि चाहिँ सागा धावा सकेर चाहिँ अनि नुन धावा सुरु हुन्छ। यो जुन चाहिँ टिबेटन महिनाको चाहिँ पाँचौँ महिना छ, यो महिना चाहिँ
कास्टा बाँदर महिना
महिनाभरि चल्छ। यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। टिबेटन पाँचौँ महिना नुन धावाको चाहिँ 2 गते छेपा नि चाहिँ छुटेको छ यसपालि। यो चाहिँ हामीले बुझ्नुपर्छ है। छुट्ने बढेर आउने त्यस्तोहरू भइरहेको हुन्छ हाम्रो टिबेटन क्यालेन्डरमा चाहिँ। त्यसको पनि कारण छ, त्यतिको चाहिँ होइन, कारण छ। तिथि चाहिँ शुक्ला तृतीय। यो दिनको खाम र वर्गा के पर्यो त भन्दाखेरि यो दिनको खाम फलाम खाम, वर्गा गडुल वर्गा। योग चाहिँ कस्तो पर्यो भन्दाखेरि योग चाहिँ छु नि जल जल यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ। यहाँनिर छे तोप फेल भनेर भनेको छ, हाम्रो आयु बलहरू वृद्धि हुन्छ भनेर भनेको छ। राम्रो योग परेको छ। यो योगको बेलामा चाहिँ शुभ कार्यहरू गर्नुको लागि राम्रो, साधनाहरू गर्नुको लागि, इष्टमित्र भेटघाट गरेर रमाइलो गर्नुको लागि, व्यापारहरू सुरु गर्नुको लागि राम्रो रहेछ। र यो दिनमा अर्को के के परेको छ भन्दाखेरि छेपा सुम परेको कारणले गर्दाखेरि चाहिँ टिबेटन महिनाको 3 गते भनेको छेपा सुम भनेको है। यो छेपा सुम परेको कारणले गर्दाखेरि चाहिँ व्हाइट ताराको तिथि पनि पर्यो। र अर्को चाहिँ यो दिनमा भू भनेर परेको छ। यो दिनमा हामीले नौरान छेवारहरू भातखुवाईहरू गर्नु हुँदैन। अर्को चाहिँ सिन्बुङ भनेर परेको छ, अशुभ दिन परेको छ। यो दिनमा हामीले विवाहहरू गर्नुको लागि अशुभ, निर्माण कार्यहरू गर्नुको लागि अशुभ। अग्निदेव चलेको रहेछ, होम हवन गर्नुको लागि अग्निदेव चलेको हुनैपर्छ। अग्निदेव चलेको छैन भने हामीले होम हवन गर्नु हुँदैन। नक्षत्र कस्तो रहेछ भन्दाखेरि नक्षत्र लाख भनेर परेको छ। यो नक्षत्र चाहिँ ढिबो कर्म अर्थात् नराम्रो फल दिने नक्षत्र पर्यो। भनेपछि यो दिनमा योग राम्रो रहेछ, नक्षत्र राम्रो छैन। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रै छ। किन भन्दाखेरि छेपा सुम पऱ्यो नि त अघि। यो दिनमा कपाल काट्यो भने चाहिँ यहाँनिर छुप्प होङ भनेर भनेको छ, धनी हुन्छ भनेर भनेको। यो भयो एक दिनको योगफल। अब दोस्रो दिनको बताउनु पर्दाखेरि चाहिँ बिहिबार असार 4 गते जुन 18 तारिक छेपा सी अर्थात् टिबेटन पाँचौँ महिना नुन दावाको चाहिँ 4 गते तिथि चतुर्थी। यो दिनको खाम र वर्गा के पर्यो भन्दाखेरि यो दिनको खाम पानी खाम, वर्गा सर्ववर्ग परेछ। यो दिनमा योग कस्तो छ साथै नक्षत्र कस्तो छ त यसलाई पनि हामीले बुझौँ। योग चाहिँ लुङ्गी अर्थात् वायु वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले मनोकामना योग भनेर चाहिँ भन्छौँ। सामन्युर डुप हामीले सोचेको कुराहरू चाँडै पुगेर जान्छ भनेको। सामन्युर डुप भनेको त्यही हो। साम भनेको हामीले सोचेको कुराहरू, न्युर भनेको चाँडै, डुप भनेको पुगेर जाने भनेको हो। त्यसैले गर्दाखेरि चाहिँ अब यो बेलामा चाहिँ हामीले सोचेको कामहरू छ भने, कुराहरू छ भने चाहिँ त्यो गरिहाल्नु पर्ने रहेछ। यात्रा गर्नुको लागि राम्रो भइहाल्यो। साथै हामीले शुभ कार्यहरू गर्नु छ भने, विवाहहरू गर्नु छ भने विवाह गर्नु नहुने दिनहरू परेको छैन, राम्रो छ नि त। शुभ कार्य जुनै पनि होस्, घर बनाउनु सुरु गर्नुहोस् कि घरको जग हाल्छ नि होइन, ढलानहरू गर्छ, गृह प्रवेशहरू गर्छ, साथै कोठाहरू सर्न आउनुको लागि पनि राम्रो छ। अनि घरमा पूजाआजा गर्नुको लागि पनि एकदम राम्रो परेको छ। योग राम्रो योग परेको छ, मनोकामना सिद्ध हुने योग चाहिँ परेको रहेछ। यो दिनमा अर्को चाहिँ माघ भनेर परेको छ है, नामको माघ भनेर परेको छ।
यो माघ परेको बेलामा चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ झैँ झगडाहरू गर्नु हुँदैन भनेको। यो दिनमा चाहिँ मिस्टेकले पनि झैँ झगडा गरी पठायो भने ठुलो विवाद भएर जान्छ हो। त्यसैले गर्दाखेरि झैँ झगडा गर्नु हुँदैन, मुद्दाहरू लड्नु हुँदैन, आर्मी पुलिस पनि भर्ना गर्नु हुँदैन भनेर चाहिँ भन्छ। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र नाप्सो हो भनेर परेको छ। यो नक्षत्र राम्रो नक्षत्र हो, एकदमै चाँडै तर बदलेर गइहाल्ने त्यस्तो खाले नक्षत्र रहेछ। यो नक्षत्रको बेलामा चाहिँ हामी अरू ठाउँतिर जाने, अरू ठाउँमा गएर केही काम गरेर फर्किने, अरू ठाउँमा जाने, केही व्यापारहरू गरेर फर्किने, साथै अस्थायी रूपमा गर्नुपर्ने कामहरू गर्नुको लागि चाहिँ राम्रो रहेछ। भनेपछि यो दिनमा चाहिँ योग पनि राम्रो, नक्षत्र पनि राम्रो। गर्नु नहुने भनेको चाहिँ यहाँनिर माघ भनेर परेको छ, मुद्दाहरू लड्नु ओर्नु हुँदैन, चाहिँ झगडा गर्नु हुँदैन। कपाल काट्नु चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नु राम्रो छ। छपा सी पऱ्यो नि, टिबेटन महिनाको 4 गते पऱ्यो नि, यो दिनमा कपाल काट्यो भने चाहिँ दाङ दाङ then हामीमा एक प्रकारको उज्यालोपना हुन्छ अरे। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नु पनि राम्रै छ, योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो छ, कपाल काट्नु पनि राम्रो छ। कहिले भन्दाखेरि बिहिबार असार 4 गते जुनको 18 तारिक भनेपछि शुभ साइत पनि अब चाहियो। शुभ साइत चाहिँ बिहान 5 बजेदेखि 6 बजीसम्म, दिउँसो 12 देखि 1 बजीसम्म, अनि बेलुका 5 बजेदेखि 6 बजेसम्म, राति 12 बजेदेखि 1 बजेसम्म। यो चाहिँ शुभ साइत हो यो दिनको। बिहिबार चाहिँ घातक बार हुनेहरूले चाहिँ गर्नु हुँदैन, यो चाहिँ हामीले बुझिराख्नुहोस्। अरू सबैले गर्दाखेरि मिल्यो। अब तेस्रो दिनको योगफल चाहिँ शुक्रबार असार 5 गते जुन 19 तारिक छेपाङा अर्थात् टिबेटन पाँचौँ महिना नुन दावाको चाहिँ 5 गते तिथि पञ्चमी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम काष्ठखाम वर्ग घोडा वर्ग परेछ यो दिनको। यो दिनको योग चाहिँ कस्तो परेको छ भन्दाखेरि योग चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। दुःख पाउने योग चाहिँ परेको रहेछ। यहाँनिर दुःखल के भनेर भन्दैछ। यो दिनमा चाहिँ हामीले जुनै पनि काम सुरु गरेको होस् त्यो कामले चाहिँ हामीलाई एकदमै दुःख दिने हो, त्यस्तो चाहिँ परेको रहेछ। हामी विवादतिर फस्ने, हामीले अरूलाई राम्रै काम अरायो भने पनि त्यो पनि नराम्रो भएर जाने, त्यसको कारणबाट पनि आफूले दुःख पाउने त्यस्तो हुने रहेछ। योग राम्रो छैन। र यो दिनमा अर्को चाहिँ के परेको छ भन्दाखेरि न्यनकोङ परेको छ, अशुभ दिन परेको छ। यो दिनमा चाहिँ हामीले आफ्नो धन सम्पत्ति अरूलाई दिनु हुँदैन अनि हामीले चाहिँ निर्माण कार्यहरू पनि गर्नु हुँदैन। अर्को यो दिनमा न्यन भनेर परेको छ। न्यनछेन ल तन्म मिरुङ आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, भोजहरू खान्छ नि त्योहरू हुँदैन भनेको। अग्निदेव चलेको रहेछ, अग्नि पूजाहरू गर्नुको लागि राम्रो। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र चाहिँ ग्याल भनेर परेको छ। यो नक्षत्र चाहिँ राम्रो कि नराम्रो भन्दाखेरि राम्रो नक्षत्र हो। यो नक्षत्रको बेलामा चाहिँ हामीले चाहिँ घरमा पूजा अर्चनाहरू गर्नुको लागि, धर्मदेशनाहरू सुन्नुको लागि, शीलहरू लिनुको लागि, साथै हामीले चाहिँ उच्च स्तरको गुरुहरूलाई चाहिँ यसो दानहरू चढाउनुको लागि राम्रो, आफ्नो हितको लागि चाँडै गर्नुपर्ने कामहरू छ भने गर्नुको लागि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको छ। अब यो दिनको चाहिँ योग राम्रो छैन, नक्षत्र राम्रो रहेछ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ यो दिन पनि हुन्छ, यो दिन पनि राम्रो छ। किन भन्दाखेरि छेपा ङा पऱ्यो नि त है, टिबेटन महिनाको 5 गतेलाई हामीले छेपा ङा भनेर भन्छौँ। यो दिनमा कपाल काट्यो भने चाहिँ नोर फेल, नोर भनेको धन भनेको धन, त्यो चाहिँ वृद्धि भएर जान्छ अरे हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भिडियोमा मैले 3 दिनको योगफल बताइदिएँ। पहिलो दिनको चाहिँ योग राम्रो छ, नक्षत्र राम्रो छैन। दोस्रो दिनको योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो छ। तेस्रो दिनको चाहिँ योग राम्रो छैन, नक्षत्र राम्रो रहेछ। हो, यसरी नै हाम्रो युट्युब च्यानलबाट चाहिँ दैनिकको योगफलहरू बुझ्न सक्नुहुन्छ। मैले मात्र होइन, अरू गुरुहरूले पनि बताइरहनु भएको छ। अरू गुरुहरूको पनि हामीले सुन्नै पर्छ। साथै म के भन्छु भन्दाखेरि खालि यही कुरालाई मात्रै ध्यान दिने होइन, हामीले चाहिँ बुद्धले दिनुभएको बुद्ध दर्शन छ नि, दर्शनलाई पनि हामीले बुझ्नुपर्छ। त्यसको लागि हामीले पढ्नै पर्छ। पढाउनु चाहिँ मैले पनि मेरो अर्को युट्युब च्यानलमा युट्युबमा हालिरहेको छु, त्यो पनि हजुरहरूले हेर्नुहोस्। साथै हाम्रो अन्य गुरुहरूले पनि त्यसरी हजुरहरूलाई सम्पदा लिपिहरू पढाइरहनु भएको छ, साथै मोनलामहरू त्यसको अर्थहरू पनि बताइरहनु भएको छ।
त्यो पनि हजुरहरूले यसो हेर्नु सिक्नुपर्छ। सिक्यो भने जान्ने हो, नसिक्यो भने हामीले जान्दैन। हामी बुद्धिज्म हो भनेर मात्रै भएन नि त। बुद्धिज्म हो भने बुद्धको दर्शनलाई चाहिँ हामीले अध्ययन गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। हो, त्यसैले गर्दाखेरि त्यसको लागि त सिक्नु पर्यो। सिक्नु लागि गुरुहरू अहिले प्रशस्त हुनुहुन्छ, तपाईँहरूले सबको हेर्नुहोला। यो भिडियोमा यति नै भन्न चाहन्छु। जसले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चुपेल बिदा चाहेँ। हस्त, धन्यवाद।